Welcome to my channel. स्वागत छ तपाईहरुलाई। यदि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भनेपछि प्लिज सब्स्क्राइब गरिदिनु होला। यदि तपाईले सब्स्क्राइब गर्नु भएको छ भनेपछि तपाईहरुलाई पुनः स्वागत छ। आजको यस भिडियोमा मैले अधिकृत लेभलको लागि अत्यन्त आवश्यक इङ्ग्लिस भोकेबुलरी सिनोनियम लिएर आएको छु। यसमा तपाईहरुले 10 वटा इङ्ग्लिस भोकेबुलरी सिक्नुहुनेछ। अनि हामीलाई थाहा भएकै कुरा हो, English vocabulary is very important in first paper. First पेपरको लागि इङ्ग्लिस भोकेबुलरी अत्यन्त आवश्यक हुन्छ। त्यहाँनिर तपाईले प्यासेज पढेर 5वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुलाई हरेक इङ्ग्लिस शब्दको मिनिङ थाहा भएको हुनुपर्छ। मिनिङ थाहा भयो भने तपाईले सेन्टेन्स मजाको मिनिङ राम्ररी बुझ्नुहुन्छ अनि सल्भ गर्न सक्नुहुन्छ। त्योभन्दा अरू पनि इङ्ग्लिस भोकेबुलरीको विषयमा तपाईहरुलाई सिनोनियम वा एन्टोनियम दुवै सोधेको हुन्छ। यो पार्ट फर्स्ट मात्र हो। तपाई मेरो पार्ट सेकेन्डको लागि मसँगै रहनुहोला। Bellicose, demonstrating aggression and willingness to fight भन्नाले त्यस्तो व्यक्ति जसलाई फाइट गर्नु मनपर्छ, fond of fighting. Next, antiquarian, person who is interested in collecting, selling and studying of antique things. त्यस्तो व्यक्ति जसलाई पुरानो सामान जम्मा गर्न, बेच्न र अध्ययन गर्न मनपर्छ। Orthodox, the ordinary or usual type भन्नाले सामान्य र सामान्य खालको। अनि यसको अर्को मिनिङ छ someone or something that strictly follows the traditional or generally accepted rules, practices and beliefs भन्नाले त्यस्तो व्यक्ति वा कुनै कुरा जसले हाम्रो पहिलेदेखि चलिआएका परम्परागत कानुन र धार्मिक आस्थामाथि विश्वास गर्ने। Bureaucracy, a system of government in which most of the important decisions are taken by state officials rather than by elected representative, complicated administrative procedure. भन्नाले यसको सिम्पल मिनिङमा, सिम्पल सिनोनियममा यसको अर्थ हुन्छ कि अब नेपालीमा भन्नुपर्दा प्रशासनिक प्रणाली जसले जटिल जटिल षड्यन्त्रलाई हेर्ने गर्दछ। अनि यसको बारेमा विस्तृत तपाईहरुले थाहा पाउनु पर्ने हुन्छ। यो इक्जाममा 5 मार्क्सको आउने गरेको छ, त्यही भएर मैले यसको लागि विकिपिडियाको लिङ्क तल डिस्क्रिप्सनमा दिएको छु, तपाई हेर्नुहोला। Rapporteur, a person who is appointed by an organization to report on issues भन्नाले अब त्यस्तो व्यक्ति जसलाई कुनै संस्थाले कुनै समस्या वा फेरि इन्भेस्टिगेसन गर्नको लागि को विषयमा रिपोर्ट तयार गर्न लगाएको व्यक्ति। त्यस्तो छ valor, showing great courage in the face of danger भन्नाले जोखिमपूर्ण समयमा वीरता देखाउनु, खास गरी समयमा। त्यसपछि छ डेलुजन। डिलुजन यसको सिनोनियम रहेको छ डिसेप्सन, मिसलिडिङ, हेलुसिनेसन। यसको भन्नाले सामान्य मिनिङ नेपालीमा भन्दाखेरि भ्रम। त्यसपछि discolor, change or cause to change to a different color, एउटा कलरबाट अर्को कलरमा जानु। यसमा गर्दाखेरि डिस्कलर भन्दाखेरि जसो कुनै अब रिसाएको मान्छेको कलर कालो हुन्छ है। अनि यसको अर्को मिनिङ हुन्छ स्टेन, डर्टी भन्नाले लुगामा दाग लाग्नु, डिस्कलर हुनु, त्यो भनेको। Unearth, to discover something hidden while searching, खोजिरहेको बेला कुनै कुरा पत्ता लगाउनु। Frugal, spending money or food carefully, पैसा र खानामा ध्यानपूर्वक रूपले खर्च गर्नु। अब यसको उल्टा रहेको छ ल्याभिस। यसको एन्टोनियम रहेको छ ल्याभिस भन्नाले खर्चालु। यो ध्यानपूर्वक रूपले खर्च गर्ने अनि ल्याभिस भन्नाले खर्च। भिडियो सिद्धिएको छ। यदि तपाईलाई मेरो भिडियो मन पर्यो भने प्लिज लाइक गरिदिनु होला अनि आफ्नो साथीहरूमा फेसबुक यताउति सोसियल मिडियामा सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला। यस्तै अरू भिडियोको लागि please subscribe and thank you for watching.